The Headliners, The Headliners.
नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र काफ्ले आएको छु। समसामयिक विषयमा नै कुराकानी गर्नेछु आज। र आज मैले राष्ट्रिय राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीको भूमिकाको विषयमा केन्द्रित रहनेछु र मैले महामन्त्री राजेन्द्र लिङदेनलाई बोलाएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905 मा फोन गरेर प्रश्न टेपाउन सक्नुहुन्छ। श्रोता, दलहरूबीच निर्वाचनमा जाने सहमति भए पनि मिति भने घोषणा हुन सकेको छैन। एक साताभित्र निर्वाचनको मिति घोषणा गर्ने सहमति गरे पनि प्रधानमन्त्री पुष्पकमल दाहाल युएईमा हुनुहुन्छ भने सत्तारूढ दलका अन्य शीर्ष नेताहरू समेत विभिन्न कार्यक्रममा व्यस्त देखिएका छन्। मन्त्रीमण्डल विस्तार गर्दै राप्रपा र मधेसी जनाधिकार फोरम लोकतान्त्रिकलाई उपप्रधानमन्त्री दिने चर्चा पनि राजनैतिक वृत्तमा यो बेला चुलिएको छ। उता राष्ट्रिय प्रजातन्त्र पार्टी भने एकीकृत पार्टीको पहिलो महाधिवेशनको तयारीमा जुटेको छ। आजको कार्यक्रममा हामी राष्ट्रिय राजनीतिमा राप्रपाको आगामी भूमिकाको विषयमा केन्द्रित रहनेछौँ। कुराकानीका लागि मैले राप्रपाका महामन्त्री राजेन्द्र लिङदेनलाई बोलाएको छु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लिङदेनज्यू, स्वागत छ द हेडलाइनर्समा।
धन्यवाद सर।
यो सुरुमा त महाधिवेशनकै कुराबाट कार्यक्रम सुरुवात गरौँ। यो तयारी कस्तो भइरहेको छ, कहाँ पुग्यो तयारी?
अहिले तयारीको पहिलो चरण पुरा भएको छ। हामीले यो साधारण सदस्यता अभियान चाहिँ अभियानको रूपमा सञ्चालन गरेका थियौँ, जो चाहिँ भर्खरै सम्पन्न भएको छ र अहिले त्यसको लगत तयार गर्ने कामहरू भइराखेको छ र अब हामी त्यसै गरेर वडा, गाउँ, नगर परिषदहरू सम्पन्न गर्ने, क्षेत्रको गर्ने र जिल्ला अधिवेशन गर्ने गरी सबै रुटिनहरू बनाएर काम गरिराखेका छौँ।
हजुर,
र आजै पनि अब कार्य सम्पादन समितिको बैठक बस्दैछ र त्यसले अन्य प्राविधिक तयारीहरू पनि पुरा गर्नेछ।
यो गाउँ नगर क्षेत्र जिल्ला अधिवेशनहरू चाहिँ कहिलेबाट सुरु हुन्छन्?
गाउँ नगर क्षेत्र चाहिँ अब यो माघ 7 गतेबाट सुरु हुन्छ।
हजुर, भनेपछि एक दुई दिन बाँकी रह्यो।
7 गतेबाट 15 गतेसम्ममा वडा, गाउँ र नगरको सम्पन्न हुन्छ र माघ 21 गते एकैचोटि देशैभरि 240 क्षेत्रहरूमा क्षेत्रीय अधिवेशन हुनेछ। त्यसै गरेर 25 गते जिल्ला अधिवेशन एकै दिन देशैभरि सम्पन्न हुने कार्यक्रम राखेको छ।
हजुर हजुर। अब यो केन्द्रीय महाधिवेशन एकीकृत पार्टीको महाधिवेशनको लागि धेरै समय बाँकी रहेन। केही समय अगाडि मात्रै राष्ट्रव्यापी कार्यक्रम लिएर शीर्ष नेताहरू चाहिँ विभिन्न जिल्ला पनि पुग्नुभयो। यो राप्रपाको माहौल कस्तो पाउनुभयो त्यो बेलामा?
अहिले जनताले एउटा बलियो विकल्प, जुन विकल्प प्रजातान्त्रिक पनि होस्, प्रजातन्त्रवादीहरूको होस् र त्यो राष्ट्रवादी पनि होस् भन्ने खोजाइ थियो र त्यो एकमात्र विकल्पको रूपमा राप्रपालाई आम जनताले स्वीकार गरेको अवस्था हामीले देखिराखेका छौँ।
हजुर हजुर। राप्रपासँग एकीकरण हुनु अगाडि तपाईँ जुन पार्टीमा हुनुहुन्थ्यो राप्रपा नेपाल, त्यसले जुन एजेन्डाहरू बोकेको थियो ती एजेन्डाहरू चाहिँ महाधिवेशनपछि मात्र फाइनल गर्ने अथवा त्यसलाई निर्णयमा पुर्याउने भन्दै थाती राखिएका छन्। ती विषयहरूमा जनताको राय के रहेछ?
अहिले जनता र कार्यकर्ता दुवैको के धारणा देखियो भने तपाईँले सोधेकोमा खास गरी हामीले राजासहितको प्रजातन्त्रको बारेमा महाधिवेशनबाट टुङ्गो लगाउने भन्ने दुई पार्टीले सहमति गरेका थियौँ। तर जनता कार्यकर्ता दुइटैको तहबाट के देखियो भने राप्रपाले जुन विगतको राप्रपा नेपालले राजासहितको प्रजातन्त्रको मान्यता उठाइराखेको थियो, बोकिराखेको थियो, त्यो कुनै पनि हालतले छोड्नु हुँदैन भन्ने आम धारणा भेटिएको छ र हामीले आउने महाधिवेशनमा अब यसलाई टुङ्गो लगाउँछौँ।
भनेपछि यो सनातन हिन्दू राज्य त यथावत यहाँहरूको माग कायमै छ होइन?
त्यो त हामी दुइटैको साझा मुद्दा भइसक्यो, निष्कर्षमा हामी पुगेर त्यसलाई अगाडि बढाइसकेका छौँ र खास गरी राजासहितको प्रजातन्त्रको बारेमा महाधिवेशनपछि निर्णय गर्ने भन्ने हामी दुवै पक्षको सहमति थियो र जे निर्णय आउँछ त्यसलाई मान्ने भनेर हामी अगाडि गइसकेका छौँ।
हजुर।
तर आम जनता र कार्यकर्ताको धारणा यो राप्रपालाई सुहाउने, राप्रपाको मुद्दा भनेकै राजासहितको प्रजातन्त्र हो, त्यसलाई छोड्नुहुन्न भन्ने पाइएको छ र त्यो निर्णय हुन्छ।
अब राप्रपा नेपालको जस्तो तपाईँले जुन धारणा राख्नुभयो, राप्रपा तत्कालीन राप्रपाका मात्रै शीर्ष नेताहरू अथवा कार्यकर्ताको धारणा त फेरि गणतन्त्रमा गइसकेको पार्टी ब्याक हुँदाखेरि केही समस्या हुन्न?
होइन, छैन, त्यो नै गलत, त्यही कुरा भनिरहेको छु। आम कार्यकर्ताको धारणा मैले भने नि बहुसङ्ख्यक मात्रै होइन, धेरै एकदम अत्यधिक कार्यकर्ताको समेत धारणा के देखियो भने अबको बन्ने राप्रपाले आउने महाधिवेशनमा राजसहितको प्रजातन्त्रको मुद्दालाई पनि छोड्नु हुँदैन भन्ने देखिएको छ र भोलि त्यो प्रमाणित हुने कुरा हो।
हजुर
यो मेरो व्यक्तिगत धारणा भन्दा पनि अहिले देशभरि हामीले डुल्दा के पायौँ भन्ने कुरा चाहिँ मैले तपाईँको लोकप्रिय रेडियो मार्फत सम्प्रेषण गरिरहेको छु।
हजुर हजुर हजुर। तत्कालीन राप्रपाका कार्यकर्तालाई मात्रै हेर्ने भयो भने भित्र मनमा चाहिँ राजा सहितको प्रजातन्त्र पालेर बसेका रहेछन्, बाहिर मात्र केन्द्रीय नेताहरूले घोषणा गरेको गणतन्त्रको पक्षमा रहेछन्, होइन?
हो, त्यही देखि। त्यस बेलाको प्राविधिक के समस्या थियो त्यो म त्यसपछि त्यतातिर फर्केर जान चाहन्न, तर के हो भने प्राविधिक रूपमा मात्रै साथीहरू त्यसको पक्षमा हुनुहुन्थेछ भन्ने कुरा अहिले देखिन्छ।
हजुर। अब लिङदेन जस्तो जुन रूपमा केन्द्रीय कार्य समिति यहाँहरूले गठन गर्नुभयो, झन्डै 300को हाराहारीको केन्द्रीय कार्य समिति यहाँहरूको अहिले पनि सञ्चालनमा छ, होइन? अब के अध्यक्ष नै दुईजना हुनुहुन्छ, महामन्त्री उपाध्यक्षहरूको सङ्ख्या पनि झन्डै आधा दर्जन बढी छ। यो बिचमा गाउँ, हजुर, राष्ट्रिय अध्यक्ष र पार्टी अध्यक्ष दुईजना, होइन?
अध्यक्ष त एकजना मात्रै हुनुहुन्छ। हजुर हजुर हजुर।
अब यो गाउँ गाउँसम्मको कमिटीलाई हेर्ने हो भने अहिले पनि राप्रपाभित्र चाहिँ समानान्तर कमिटीहरू सञ्चालनमा छन् भन्ने कुराहरू आइरहेको छ, के रहेछ खासमा?
त्यस्तो खै केही पनि हामीले त्यस्तो समस्याहरू देखेका छैनौँ। अहिले केन्द्रीय समितिमा पदाधिकारी र सदस्यहरूको सङ्ख्यामा जुन वृद्धि गरिएको छ यो अस्थायी व्यवस्थापन हो, केवल अब यो महाधिवेशनसम्मको लागि, अब 1-1.5 महिनाको लागि हो।
हजुर हजुर
यसले केही फरक पार्दैन। यसले सबैलाई सम्मान दिएर जाने, सबैलाई बराबरीको आधारमा लिएर जाने, कसैलाई पनि दुखी नबनाउने, सबैलाई समाहित गरेर जाने भन्ने सोच अन्तर्गत यो सङ्ख्या बढेको हो र यसले केही अप्ठ्यारो पनि गर्दैन र यसको कारण कुनै विवाद पनि छैन।
हजुर। अनि यो चक्रिय प्रणालीमा अध्यक्ष ग्रहण गर्ने भन्ने कुरा चाहिँ यो राष्ट्रिय अध्यक्षको हकमा?
यो राष्ट्रिय अध्यक्ष त्यस बेला हामीले पार्टी मिलाउने क्रममा तत्कालीन राप्रपालाई जिम्मा दिएको हुनाले त्यसको अध्यक्ष को हुने, राष्ट्रिय अध्यक्ष को हुने अथवा कसलाई राख्ने, कति दिनलाई राख्ने भन्ने कुरा उहाँहरूको जिम्मेवारीको कुरा, उहाँहरूको भागको कुरा हो।
हजुर। भनेपछि यो राष्ट्रिय जनशक्ति पार्टी तात्कालीन रूपमा यो स्वर्गीय सूर्यबहादुर थापाको नेतृत्वमा रहेको पार्टीलाई पनि अहिले अस्तित्वमा राखेर चाहिँ चक्रिय प्रणाली सञ्चालन गर्नुभएको भन्ने चर्चा छ, साँचो हो त्यो विषय?
त्यस्तो त छैन, त्यस्तो छैन। पहिले मैले जाने अनुसार, सुने अनुसार राप्रपा, तत्कालीन राप्रपाभित्र नै अध्यक्ष नै चक्रिय प्रणालीमा थियो।
हजुर हजुर
अब त्यसैको निरन्तरता स्वरूप यो राष्ट्रिय अध्यक्षलाई अब दिने भन्ने कुरा भयो भने त्यो हाम्रो आपत्तिको विषय भएन। अब यो त अस्थायी व्यवस्थापन हो यी सबै कुराहरू।
हजुर। अब अलिकति विगत, जस्तो विगतमा हेर्ने हो भने नेपाली कङ्ग्रेस पनि कङ्ग्रेस प्रजातान्त्रिकबाट एक भयो, माओवादी केन्द्रभित्र पनि विभिन्न गठबन्धनहरू, विभिन्न दलहरू अहिले समाहित भएका छन्। यो दुईटालाई केन्द्रमा राखेर हेर्ने हो भने अहिले पनि जिल्लामा पुरानै पार्टीका हैसियतमा सङ्गठनहरू सञ्चालन भएको पाइन्छ। राप्रपामा पनि त्यस्तो नहुने गरीको आन्तरिक संरचना कसरी बनाउँदै हुनुहुन्छ तपाईँहरू?
हामीले महाधिवेशनले नयाँ विधान निर्माण गर्छ र त्यसमा पहिलेको कुनै पनि तिक्तताहरू हामी अलग थियौँ भन्ने महसुस नगरिकन व्यवस्थापन गरेर जान्छौँ र महाधिवेशनले नै सबै कुराहरू टुङ्गो लाउने हुनाले र हामी अनेक चोट हन्डर खाएर मिल्न तयार भएको हुनाले त्यो पुरानै अवस्था रहने अथवा काङ्ग्रेसको जस्तो एमालेको जस्तो गुट रहिरहने अवस्था रहँदैन।
रहँदैन। भनेपछि त्यो महाधिवेशनमा प्रतिनिधि जो चुनिएर आउनुहुन्छ त्यो गाउँ होस्, नगर होस्, क्षेत्र होस् अथवा जिल्लाबाट होस्, तल्लो लेभलबाट आउने पनि हामी राप्रपाका कार्यकर्ता मात्रै हौँ है भनेर आउने गरेको माहौल तपाईँ बनाउँदै हुनुहुन्छ।
बस बस हो हो हो।
अब लिङदेनज्यू, राष्ट्रिय राजनीतिमा फर्क्यौँ पार्टीको कुरापछि, यो संविधान संशोधन विधेयकमा राप्रपाको आपत्ति केमा र किन?
हजुर हजुर। राप्रपाले प्रारम्भमा नै जब यो संविधान संशोधन विधेयक संसदमा प्रस्तुत भयो, आफ्नो धारणा बनाउने क्रममा भनिसकेको छ, यो सीमाङ्कनको विषय त जो स्थानीय जनता, 5 नम्बर प्रदेशको जनता स्वयंले मानिराखेको छैन, लाखौँको सङ्ख्यामा जनता सडकमा यसको विपक्षमा आएको छन्, त्यसलाई हामीले स्वीकार गर्ने अवस्थै रहेन।
हजुर
दोस्रो चाहिँ अरू कतिपय यस्ता बुँदाहरू छन् जो चाहिँ राष्ट्रहित विपरीत छन्, भाषा सम्बन्धी, नागरिकता सम्बन्धी संशोधन विधेयकहरू राष्ट्रहित विपरीत भएको हुनाले हामीले यही अवस्थामा समर्थन गर्न सकिँदैन भन्ने हामीले निष्कर्ष निकालिसकेका छौँ। त्यस कारणले यसमा किन र के भन्ने कुनै प्रश्नै भएन।
हजुर।
यो अहिले संशोधन विधेयकका कतिपय बुँदाहरू राष्ट्रहित विपरीत भएको हुनाले हाम्रो समर्थन रहँदैन।
भनेपछि संवैधानिक प्रक्रियाका आधारमा चाहिँ यो गलत छ भन्ने होइन, बुँदागत आधारमा चाहिँ गलत छ विधेयक भन्ने राप्रपाको ठहर हो।
अहिले चाहिँ संवैधानिक आधारमा पनि देखिन्छ। तपाईँले भन्नु खोज्नुभएको प्रदेश सम्बन्धी जुन सीमाङ्कन सम्बन्धी कुरा हो, संवैधानिक हिसाबले पनि त्यो उपयुक्त देखिँदैन। तर पनि हामीले समग्रमा के भनेका छौँ भने यसका कतिपय विधेयकहरू, कतिपय दफाहरू, विधेयकका कतिपय दफाहरू चाहिँ राष्ट्रिय हित विपरीत भएको हुनाले हाम्रो समर्थन हुन सक्दैन।
अनि सत्तारूढ
अब यही अवस्थामा हामीले यो संशोधनको पक्षमा आफूलाई उभ्याउन सक्दैनौँ।
भनेपछि यो जुन रूपमा विधेयक अगाडि बढाएको छ सरकारले, संशोधन नगरी अगाडि बढ्यो भने राप्रपा जुन सत्तारूढ दल छ यो चाहिँ विपक्षमा उभिन्छ अथवा विपक्षमा मतदान गर्छ।
त्यो त पार्टीको आधिकारिक धारणा हो,
हजुर, अब यसमा संशोधन गरेर सरकारले अगाडि ल्यायो भने मात्रै समर्थन गर्ने हो तपाईँहरू यो विधेयकमाथि?
होइन? संशोधन गरेर ल्यायो भनेको कुरालाई अब बाहिर धेरै चाहिँ गलत प्रचार गरिएको छ।
हजुर
तर राष्ट्रिय हित विपरीतका विषयहरूलाई संशोधन गर्यो, सीमाङ्कनको विषयमा पनि सबै जनतालाई चित्त बुझ्ने ढङ्गले ल्यायो भने हामीले मात्रै होइन, अरूले पनि समर्थन गर्छन्, होइन?
हजुर हजुर।
तर यही अवस्थामा चाहिँ हामीले समर्थन गर्न सक्दैन।
अब जुन रूपमा सत्तारूढ दल राप्रपाले चाहिँ यो विधेयकमा विपक्षमा मतदान गर्यो अथवा समर्थन गरेन र भोलि सत्ता गठबन्धन धरापमा पर्यो भने त्यसको जिम्मेवार राप्रपाले लिन्छ कि लिन्न?
हामीले जिम्मेवारी लिने भन्दा पनि
तपाईँहरू त संसदको चौथो ठुलो दल पनि हुनुहुन्छ होइन?
हाम्रो पार्टी अहिले प्राविधिक रूपमा सरकारमा छ। हामी पार्टी एकीकरण पूर्व नै तत्कालीन राप्रपाका दुईजना मन्त्री हुनुहुन्छ त्यहाँ।
हजुर
हामी अहिले पार्टी एकीकृत भइसकेपछि प्राविधिक रूपमा सत्तामा त छौँ, तर यो विधेयक संसदमा प्रस्तुत गर्ने क्रममा, यो विधेयक निर्माण गर्ने क्रममा हाम्रो पार्टीसँग सरकारले कुनै पनि प्रकारको सल्लाह सुझाव लिने काम गरेको छैन र यसमा हाम्रो कुनै पनि प्रकारको संलग्नता छैन र यसको ओनरसिप, यसको अपनत्व हामी लिन तयार छैनौँ।
हजुर।
र भोलि यो निर्णयार्थ प्रस्तुत भयो यही रूपमा हो भने हामी सरकार छोडेर यसको विपक्षमा मतदान गर्छौँ।
जतिखेर तपाईँहरू यो ड्राफ्ट विधेयकको ड्राफ्ट तयार हुँदै थियो मङ्सिर 6 गतेभन्दा अगाडि, यो मङ्सिर 14 गते दर्ता गरे पनि ड्राफ्ट अगाडिदेखि नै तयार भएको भनेर विभिन्न मन्त्रीहरूले पनि भनिरहनु भएको छ। त्यो बेलामा त तपाईँहरू प्रतिपक्षी दलमा हुनुहुन्थ्यो नि, तपाईँहरूसँग छलफलको आवश्यकता त रहेको थिएन। तर जुन राप्रपा थियो, राप्रपाका तत्कालीन अध्यक्ष पशुपति शमशेर राणाले त हामीसँग छलफल भएको छ भनेर मेरै कार्यक्रममा भन्नुभएको छ।
होइन, तात्कालीन राप्रपासँग पनि गरेका छैन। छैन, उहाँले किन कसरी भन्नुभयो थाहा छैन, उहाँसँग मात्रै सल्लाह लिएको भए थाहा छैन। तर पनि हामी पार्टी एकीकृत भइसकेपछि त्यो संसदमा विधेयक प्रस्तुत गर्ने क्रममा कुनै पनि प्रकारले सरसल्लाह सुझावहरू गरिएको छैन र राष्ट्रिय अध्यक्षज्यूले पनि तपाईँको कार्यक्रममा के सन्दर्भमा के प्रसङ्गमा भन्नुभयो थाहा छैन, मैले सुनेको पनि छैन। तर उहाँ समेत हामी सबै बसेर केन्द्रीय कार्य सम्पादन समितिको बैठकले निर्णय गरेका छौँ कि यसमा हामीलाई कुनै पनि प्रकारको सल्लाह सुझाव लिएको छैन।
हजुर।
र फेरि पनि दोहोऱ्याएर भन्छु, यसका कतिपय दफाहरू राष्ट्रिय हित विपरीत भएको हुनाले हामीले यसलाई समर्थन गर्न सक्दैनौँ भन्ने निष्कर्ष निकालेका छौँ।
अब तपाईँहरूको पार्टीको छलफलहरूमा तपाईँ पनि सहभागी हुनुहुन्छ, एज महामन्त्रीको हिसाबमा पनि सहभागी हुनुहुन्छ अथवा अन्य महत्त्वपूर्ण निर्णयहरूमा पनि तपाईँको भूमिका अपरिहार्य रहँदै आएको छ र महत्त्वपूर्ण रहँदै आएको छैन।
हजुर हजुर,
अब मधेसी मोर्चाको माग सम्बोधन हुनैपर्छ भनेर राप्रपा, तत्कालीन राप्रपा नेपाल होस् अथवा वर्तमान एकीकृत राप्रपा होस्, यो चाहिँ जोरदार रूपमा माग गरिरहेको छ। कसरी सम्बोधन हुन्छ त त्यसो भए?
यो मधेसी मोर्चाको माग भन्दा पनि मधेसको माग भन्ने कुरालाई बुझ्नु पर्यो कि मधेसमा अहिले पनि समस्याहरू छन्।
हजुर
मधेस मैले पहिले पनि तपाईँको लोकप्रिय रेडियो मार्फत र अरू सञ्चार माध्यमहरूमा पनि भनेको छु र हाम्रो पार्टीले निरन्तर रूपमा भनेको छ कि मधेस आज पनि अविकसितताको शिकार भएको छ, आज अविकसितताको बिचमा चाहिँ गुज्रिराखेको छ, त्यहाँ भ्रष्टाचार व्याप्त छ। अहिले पनि त्यहाँ तराईको जिल्ला भएर पनि त्यहाँका जनताले आफूलाई राष्ट्रिय मूल प्रवाहबाट अलग महसुस गरिराख्नु परेको छ।
हजुर।
यसकारण त्यस क्षेत्रका जनताको मागको सम्बोधन हुनुपर्दछ, उनीहरूलाई राष्ट्रिय मूल प्रवाहमा ल्याउने कार्यक्रम गर्नुपर्दछ। अहिले पनि तराईको जिल्ला भएर पनि हिमाल पारीको जिल्ला मनाङ मुस्ताङ भन्दा पनि मानव विकास सूचाङ्कमा त्यहाँका जिल्लाहरू छन्। त्यस कारणले उनीहरूको उत्थान र विकासका कार्यक्रमहरू ल्याउनु पर्दछ, मधेसको मागको सम्बोधन हुनुपर्दछ। तर मधेस मोर्चाले भने जस्तो त्यो पहाड मधेस छुटाउने अथवा अन्य प्रकारका राष्ट्रिय एकतालाई असुविधा पुर्याउने त्यस्ता कुराहरूमा हाम्रो समर्थन छैन र त्यस्तो समर्थन हुनुपर्दछ अथवा ती मागहरू पुरा हुनुपर्दछ भन्ने अर्थमा होइन कि मधेसका मागहरू, मधेसका समस्याहरूको चाहिँ सम्बोधन हुनुपर्दछ भन्ने कुरामा चाहिँ हामी दृढ छौँ र मधेसको समस्यालाई सम्बोधन नगरिकन, उनीहरूलाई राष्ट्रिय मूल प्रवाहमा समाहित नगरिकन मुलुक अगाडि जान सक्दैन।
भनेपछि राप्रपाको यो बुझाइ भनेको अहिले जुन रूपमा सीमाङ्कन हेरफेरको विषय आयो अथवा अङ्गीकृत नागरिकताको विषय आयो, राष्ट्रिय सभामा प्रतिनिधित्वको विषय आयो, यी सम्पूर्ण विषय भनेको चाहिँ मधेसी
तीभन्दा पनि त्यहाँको विकास,
मोर्चा आबद्ध शीर्ष केही नेताहरूको मात्रै धारणा हो, माग हो भन्ने यहाँको बुझाइ।
हाम्रो भनाइ भनेको त्यहाँको विकास र त्यहाँको जनताको राष्ट्रिय मूल प्रवाहमा सहभागिताको कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
हजुर हजुर।
सीमाङ्कन मुख्य समस्या होइन। मेची के अरे मेचीका झापा, कोशीको मोरङ, सुनसरीलाई प्रदेश नम्बर 2 मा समाहित गर्दैमा मधेसको समस्या समाधान हुन्छ, त्यहाँका आवश्यकताहरू पुरा हुन्छन् भन्ने कुरामा हाम्रो विश्वास छैन।
अब तपाईँहरूले त यो राष्ट्रव्यापी अभियानका रूपमा तराईका अथवा यो जुन अहिलेको प्रस्तावमा रहेको छ 5 नम्बर सीमा, त्यो पछाडि सुदूरपश्चिमका कैलाली कञ्चनपुरसम्म पनि कार्यक्रम गर्नुभयो, पूर्वबाट सुरु गर्नुभयो, तराईका विभिन्न जिल्लामा कार्यक्रमहरू राष्ट्रव्यापी रूपमा गरेर अहिले भर्खर मात्रै सक्नुभएको छ। के पाउनुभयो त? त्यहाँका जनता के माग गर्दा रहेछन्?
जनता, मैले त्यही कुरा भने कि समस्या सीमाङ्कनको होइन, समस्या त्यहाँ भएको भ्रष्टाचार, अविकसितता नै हो र त्यसको अन्त्य हुनुपर्दछ।
हजुर। अब पछिल्लो समय राष्ट्रिय राजनीतिमा अथवा काठमाडौँमा बसेर हेर्ने हो भने एउटा चर्चा चुलिएको छ, जस्तो राप्रपा उप प्रधानमन्त्री सहित सरकारमा जाँदैछ र संविधान संशोधन विधेयकको समर्थन गर्दैछ भन्ने कतिको साँचो हो यो?
दोस्रो कुरा पूर्ण रूपले गलत हो, 100% होइन 200% गलत हो।
हजुर
र अघिल्लो कुरा सरकारमा जाँदैछ भन्ने कुरा पनि अहिलेको हकमा पूर्ण रूपमा गलत हो। अहिले हामी कुनै निष्कर्षमा पुगिसकेका छैनौँ, तर के भने प्राविधिक रूपमा हामी सरकारमा अहिले पनि छौँ।
हजुर।
त्यस कारणले
प्रधानमन्त्रीज्यूले पार्टी अध्यक्ष कमल थापाज्यूलाई उप प्रधानमन्त्री सहित सरकारमा सहभागी हुनको लागि औपचारिक आग्रह चाहिँ गर्नुभएको हो?
अनि त्यो त सधैँ खुल्ला छँदैछ कि हामीले चाहेको बेला जुनसुकै बेला पनि सरकारमा जान सक्छौँ र त्यसको लागि ढोका खुल्ला छ भन्ने कुरा मैले बताइराख्नु पर्दैन। तर अहिले सरकारमा जाने हाम्रो प्राथमिकताको विषय होइन।
हजुर हजुर
अहिले हामी महाधिवेशनमा लागेका छौँ। र अर्को कुरा आम प्रचारमा आए जस्तो राप्रपाले सत्ताको लागि, उप प्रधानमन्त्रीको लागि र केही मन्त्रालयको लागि यो गलत राष्ट्रहित विपरीतका संशोधन विधेयकहरूमा समर्थन गर्छ भन्ने कुरा नितान्तै भ्रमपूर्ण समाचार हो, भ्रमपूर्ण प्रचार हो र त्यसको म कडा शब्दमा खण्डन गर्न चाहन्छु।
हजुर।
राप्रपा अहिले सरकारमा जाने तयारीमा छैन। गयो भने पनि यो गलत संशोधन विधेयकलाई समर्थन गर्ने गरी जाँदैन। बरु यो गलत संशोधन विधेयकलाई हामीले समर्थन गर्नुपर्ने अवस्था आयो भने बरु सरकारबाट समेत फिर्ता हुन्छौँ र यसको विपक्षमा मतदान गर्छौँ भनेर हामीले भनिसकेका छौँ।
जतिखेर सरकारले विधेयक चाहिँ संसद सचिवालयमा दर्ता गर्दै थियो मङ्सिर 14 गते, त्यो पछाडि यहाँको पार्टीका शीर्ष नेताहरूबाट आएको अभिव्यक्तिहरू केही लचिलो थियो। मधेसका जनताको होस् अथवा मधेसी मोर्चाको होस् माग सम्बोधन हुनुपर्छ, यसमा चाहिँ हामी लचक छौँ भन्ने खालको अभिव्यक्तिहरू थिए। तर पछिल्लो समय अहिले यो 2 महिनाको अवधिमा हेर्ने हो भने यो संशोधन विधेयक नै राष्ट्रहित विपरीत छ भनेर फरक अभिव्यक्तिहरू आइरहेका छन्। यो यति धेरै परिवर्तन आउनु अभिव्यक्तिमा कारण के हो?
होइन, हामीले सुरुमा पनि भनेका थियौँ र अहिले पनि भनेका छौँ कि संशोधन आफैमा गलत कुरा होइन। यो संविधान भन्ने चिज गतिशील दस्तावेज हो।
गतिशील दस्तावेज हो। हजुर
यो महाभारत गीता जस्तो, रामायण जस्तो असंशोधनीय होइन।
हजुर
यसको कुनै पनि बेला आवश्यकता अनुसार संशोधन हुन सक्छ र हामी त्यस प्रकारको संशोधनको, जायज संशोधनको पक्षमा छौँ। र हामीले सुरुदेखि नै भनेका छौँ कि देशलाई अगाडि बढाउनको लागि यो क्षेत्रको, यो देशको सबै जाति, वर्ग, भाषा क्षेत्रको मागहरूलाई सम्बोधन गरेर जानुपर्छ, उनीहरूलाई समाहित गरेर जानुपर्छ भन्ने कुरामा हामी अहिले पनि छौँ। र मधेसका कतिपय जायज मागहरू, उचित मागहरू सम्बोधन गरेर जानुपर्दछ भन्ने कुरामा हाम्रो विमति छैन र हामी त्यस कुरामा स्पष्ट छौँ।
हजुर हजुर।
तर पहिले जुन दफाहरूमा चाहिँ संशोधन गर्ने र संशोधनका जुन विषयवस्तुहरू चाहिँ अहिले आएका छन् ती राष्ट्रहित विपरीत छन्।
कतिपय, र त्यसमा हामी समर्थन गर्न सक्दैनौँ भनेर हिजो पनि भनेका थियौँ। स्वरमा फरक पर्यो होला, तर अहिले पनि हामी त्यो कुरामा दृढ छौँ।
हजुर हजुर, एकैछिन यहीँ रोक्छु यहाँलाई। कार्यक्रममा एउटा छोटो कमर्सियल ब्रेक लिन्छु। ब्रेक पछाडि केही मेरा प्रश्न, केही श्रोताको प्रश्न लिएर आउनेछु। टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै अहिलेलाई भने कार्यक्रममा ब्रेकको पालो। पुनः स्वागत छ श्रोता द हेडलाइनर्समा। आजको कार्यक्रममा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्री राजेन्द्र लिङदेनसँग कुराकानी गरिरहेका छौँ। लिङदेनज्यू, पुनः स्वागत छ कार्यक्रममा। केही श्रोताको प्रश्न राखिहाल्छु सुरुमा, त्यसपछि मेरा प्रश्न जोड्नेछु।
धन्यवाद सर।
छोटो मिठो उत्तरको आश मैले गरेँ। चुडामणि भट्टराईले मोरङबाट यहाँलाई सोध्नु भएको छ, अहिलेको संशोधन प्रस्ताव बाह्य शक्तिको पृष्ठपोषणमा आएको भन्ने विपक्षीको आरोप छ। यो आरोप सही हो या गलत? यदि गलत हो भने त्यसको प्रष्ट आधार के छन् भनेर सोध्नु भएको छ।
यो कसको पक्षपोषण र उक्साहटमा संशोधन विधेयक आयो भन्ने कुरातर्फ हामी जान चाहन्नौँ, तर फेरि पनि मैले दोहोऱ्याएर भन्न चाहन्छु, यो संशोधन विधेयकका कतिपय दफाहरू राष्ट्रहित विपरीत छन् र सीमाङ्कन सम्बन्धी संशोधन विधेयकमा त आम जनताले नै खुलेआम अस्वीकार गरेको अवस्था छ सम्बन्धित प्रदेशको। त्यस कारणले यसमा हामीले समर्थन गर्न सक्दैनौँ र यो राष्ट्रहित विपरीत छ।
हजुर हजुर। मुकुन्द प्रसाद अधिकारीले गोठाटारबाट सोध्नु भएको छ, सत्ता केन्द्रित राजनीति होइन भन्नुभयो तपाईँले अहिले, तर एमाले सरकारमा हुँदा माओवादीलाई कटाक्ष गर्ने, माओवादीमा हुँदा एमालेको राप्रपाको चरित्र त अन्यपूर्ण र दुविधापूर्ण पाइयो नि भनेर सोध्नु भएको छ।
हाम्रो सत्ता प्राथमिकताको विषय होइन। हामीले एउटा संसदीय पार्टी भएको हुनाले कुनै पनि बेलामा सरकारमा जाने र निस्किने स्वाभाविक कुराहरू हुन्, तर सरकारमा गएपछि ठिक काम गर्यो गरेन भन्ने कुरालाई जनताले महत्त्वको साथ हेर्नुपर्दछ भन्ने मलाई लाग्छ। हामीले प्रारम्भमा पनि अघिल्लो सरकारमा जाँदाखेरि थुप्रै आलोचनाहरू बिहोरेका थियौँ, तर त्यहाँ गएपछि जब हाम्रो पार्टीको नेतृत्वमा परराष्ट्र मन्त्रालय रह्यो, स्थानीय विकास मन्त्रालय रह्यो, त्यही दुईटा मन्त्रालयले त्यस बेलाको सरकारलाई जिउँदो बनायो र त्यही मन्त्रालयको कारणले अहिले पनि त्यस बेलाको सरकारलाई सम्झना गरिन्छ। त्यस कारणले सत्तामा जानु नै गलत कुरा होइन, र तर हामी केवल सत्ताको लागि मात्रै राजनीति गरिराखेका छैनौँ भन्ने कुरा 62-63 को काली लाग्दो अवस्थामा जुन मुद्दाहरू हामीले उठाएर जुन बेला जुन मुद्दाहरू उठाएको थियौँ त्यही मुद्दाको बाटोबाट अहिलेको अवस्थामा पुग्न सकिँदैन भन्ने देखिन्थ्यो।
हजुर हजुर।
बरु एक्लै मर्ने, जिन्दगीमा एउटा वार्डको सदस्य पनि नभएर मर्ने, तर आफ्नै मान्यताको पक्षमा उभिने भनेर यात्रा सुरु गरेका मान्छेहरूको लागि सत्ता चाहिँ पहिलो प्राथमिकता हुँदै होइन।
सुमन सुवेदीले धरानबाट र एउटै आशयको प्रश्न सन्देश भट्टराईले इनरुवाबाट सोध्नु भएको छ, दल विशेषले आफ्नो अनुकूलताको आधारमा निर्वाचन मिति घोषणा गर्ने परिपाटीलाई निरुत्साहित गरेर सर्वाधिकार सम्पन्न निर्वाचन आयोगलाई नै दिने प्रावधानप्रति सोच्ने हो कि तपाईँको धारणा के हो भनेर सोध्नु भएको छ।
हाम्रो पार्टीको स्पष्ट धारणा छ र म त अझ म आफू समेत चाहिँ भन्न चाहन्छु, सरकारले निर्वाचनको मिति तोक्ने होइन, आफ्नो अनुकूल हेर्ने, आफूले जित्न सकिन्छ कि सकिँदैन हेरेर निर्वाचन तोक्ने व्यवस्था भएको कारणले नै 19 वर्षदेखि स्थानीय तहको निर्वाचन हुन सकेको छैन। त्यस कारणले निर्वाचन कहिले गर्ने भन्ने कुरा आवधिक निर्वाचनहरूको मिति तोक्ने अधिकार निर्वाचन आयोगलाई नै दिने व्यवस्था हुनुपर्दछ।
हजुर हजुर। अम्बिका प्रसाद राईले मोरङबाट, त्यसै गरेर रूपन्देहीबाट डोलराज पराजुलीले र भोजपुरबाट प्रकाश दङ्गाले सोध्नुभएको प्रश्न कार्यक्रमको दौरान राखिसकेको दोहोऱ्याइन। लगभग 2 मिनट बाँकी छ महामन्त्रीज्यू हामीसँग।
हजुर,
अब जस्तो अहिलेको राष्ट्रिय राजनीति जुन भद्रगोलको अवस्थामा छ, एक प्रकारको अन्यलता अझै पनि कायम छ। स्थानीय तह निर्वाचनदेखि लिएर महत्त्वपूर्ण तिनै तहको निर्वाचनहरू गर्ने भनेर दलहरूले सहमति गरेका छन्, तर राष्ट्रिय राजनीतिमा एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने राप्रपा किन सुस्ताएको पछिल्लो समय राष्ट्रिय राजनीतिलाई निकास दिने विषयमा?
अहिले हामी त मूलत पार्टीको महाधिवेशनमा केन्द्रित भएका छौँ, तर यो कुरा पनि बिर्सनु हुँदैन कि राप्रपा सदैव निर्वाचनको पक्षमा छ। त्यसमाथि पनि 64 सालको संविधान सभाको निर्वाचन पछिदेखि नै हामी राप्रपा नेपाल मात्रै हुँदाखेरिदेखि नै स्थानीय निकायको निर्वाचनको निरन्तर रूपमा माग गर्दै आएको एकमात्र पार्टी हो र अहिले पनि अविलम्बभन्दा अविलम्ब स्थानीय तहको निर्वाचनको मिति घोषणा हुनुपर्दछ।
हजुर, तहको निर्वाचन। हजुर,
आयोगले आफ्नो प्रतिवेदन बुझाइसकेको छ। यसमा कुनै पनि प्रकारको बहाना गर्ने, संवैधानिक आयोगले दिएको प्रतिवेदनलाई तोडमोड गर्ने, आफ्नो अनुकूल बनाउने र निर्वाचनलाई
त्यस्तो सम्भावना पनि राजनीतिक दलहरूमा छ र अहिले स्थानीय तहको?
त्यस्तो कुराहरू पनि बाहिर परिमार्जन सहित भन्ने यस्ता कुराहरू समेत आइराखेका छन्। तर यी सब कुरामा अल्झाएर निर्वाचनलाई अनिर्णित बनाउने र पछाडि धकेल्ने र देशलाई अन्यलको बाटोमा लैजाने काम सरकारले गर्नु हुँदैन। अविलम्ब स्थानीय निकायको जुन पुनर्संरचनाको प्रतिवेदन आएको छ, स्थानीय तहको पुनर्संरचनाको जुन प्रतिवेदन आएको छ त्यसलाई कार्यान्वयन गर्ने, निर्वाचनको मिति तोक्ने काम गर्नुपर्दछ भन्ने म माग गर्दछु।
हजुर हजुर, स्थानीय तहको निर्वाचन मिति घोषणा गरेर। हजुर, राष्ट्रिय राजनीतिमा जुन अहिले अन्यलता देखिएको छ, यो अन्त्यको लागि एकमात्र उपाय भनेको पनि त्यही हो कि अरू कुनै छन् राप्रपासँग?
निर्वाचन होइन, अब निर्वाचन नै हो, निर्वाचन नै हो, निर्वाचनको बाटोमा जानुपर्छ जसले चाहिँ नै संवैधानिक प्रक्रिया अगाडि बढ्छ।
अनि मधेस केन्द्रित दलहरूले उठाइरहेको माग सम्बोधन बिना निर्वाचनमा जान सकिन्छ?
निर्वाचनमा जाने, जायज मागहरूलाई सम्बोधन गर्ने, नभए सबै कुरा चाहिँ नै मधेसवादी दलहरूले पनि बुझ्नु पर्यो, चुनावमा जित्ने, आउने र आफ्नो कुरा लागू गराउने।
अब स्थानीय तह पुनर्संरचनाको प्रतिवेदन तयार गर्दै त 2 नम्बर प्रदेशका 8वटा जिल्लामा काठमाडौँमा बसेर तयार भयो भनेर आपत्ति जनाइरहेको अवस्थामा निर्वाचनकै लागि त्यो वातावरण नबनिकन जाँदाखेरि त त्यसले सर्वस्वीकार्यता प्राप्त गर्न सक्छ र?
मैले सुने अनुसार त्यहाँका माननीयहरू सबै बस्नु भएको छ, सबैले सहमति दिनुभएको छ। फेरि पनि चाहिँ मैले चाहिँ भन्छु कि चुनावमा जानु पर्यो, स्थानीय तहको चुनावमा जानु पर्यो, जित्नु पर्यो, पछि संसदीय चुनावमा जानु पर्यो, जित्नु पर्यो, जितेर आफ्नो कुरा लागू गराउँदा भइहाल्यो नि, संविधान संशोधन गराउँदा भइहाल्यो नि।
हजुर हजुर, हलो अड्काउने काम मात्रै गर्नु भएन भन्ने यहाँको कुरा।
हो हो,
हस् महामन्त्रीज्यू, समय दिनुभयो द हेडलाइन्सको लागि।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री राजेन्द्र लिङदेन। उहाँसँग बसेर विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रिय राजनीतिमा आगामी भूमिका के हुन सक्छ, जुन अन्यलता राष्ट्रिय राजनीतिमा देखिएको छ, यसलाई चिर्न के गर्नुपर्छ, यी विषयमा केन्द्रित रह्यौँ। आजलाई कार्यक्रम यति नै। भोलि कार्यक्रमका साथ 7 बजे आउने नै छौँ। प्रविधि संयोजनका लागि कृष्णजीलाई धन्यवाद। तेजेन्द्र कार्यक्रमबाट आज्ञा माग्छु। नमस्कार।